जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर काठमाडौँ नेपालद्वारा सञ्चालित अकल्ट मास्टर मंसिर 2082 अर्थात् ज्योतिषको मास्टर लेभलको कोर्ष मंसिर 2082 मा उपस्थितहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले मंसिर 11 गते पहिलो अनौपचारिक कक्षा गऱ्यौँ र आज चाहिँ हामीले दोस्रो अनौपचारिक कक्षा गर्दैछौँ। र मंसिर 11 गतेभन्दा अगाडि नै पनि एउटा हामीले मिटिङ गरेका थियौँ। त्यो अनौपचारिक भन्दा नै अगाडि हामी एउटा चाहिँ बैठक बसेका थियौँ, हामी छलफल गरेका थियौँ कि कोर्सलाई थप प्रभावकारी बनाउनलाई हामीले कोर्स करिकुलममा के कस्ता विषयवस्तुहरू थप गर्नुपर्ने हुन्छ यहाँहरूले काम गर्ने क्रममा, किनभने यो कोर्स भनेको चाहिँ नि ज्योतिषीहरूको लागि बनाइएको कोर्स हो, बिगिनर्सको कोर्स होइन। त्यो कारणले गर्दाखेरि हामीहरूले चाहिँ नि यहाँहरूकै आवश्यकता अनुसार जे आवश्यकता छ यहाँहरूको चाहिँ कार्यक्षेत्रमा त्यही बमोजिम नै हामीले चाहिँ नि कोर्स करिकुलम बनायौँ भने यहाँको चाहिँ नि जहाँ खड्किनु भएको थियो, जहाँ रोकिनु भएको थियो त्यहाँ चाहिँ रोकिनु पर्दैन। जे कुरा जान्न चाहनु भएको छ त्यही कुरा जान्न पाएपछि अगाडि बढ्न सकिन्छ। त्यसको लागि नै हामीले
ए गुरु।
चाहिँ नि अनौपचारिक कक्षाभन्दा अगाडि मिटिङ र यस एक हप्ते अनौपचारिक कक्षाहरू गरिराखेका छौँ। अब कोर्स अफ स्टडी अपडेट हुने क्रममा छ। हामीले यस अगाडि जस्तो पहिलो चाहिँ नि बैठकमा, पहिलो अनौपचारिक कक्षामा हामीले कार्यक्रमको रूपरेखा होइन के कस्तो हुन्छ, विशेषताहरू र चाहिँ नि हाम्रो कतिवटा च्याप्टर हुन्छन् भन्ने कुरा है, त्यसमा नि हामीले थप्न सकिन्छ आवश्यकता पऱ्यो भने। खास गरेर चाहिँ हामीले यस कोर्समा च्याप्टरहरू छवटा च्याप्टर र छवटा च्याप्टरमा चाहिँ पहिलो च्याप्टर भनेको चाहिँ मुहुर्तको च्याप्टर है। अब किनभने हाम्रो चाहिँ नि वैदिक हिन्दू सनातन धर्मावलम्बीहरूलाई सबभन्दा बढी चाहिने र दिनानुदिन चाहिने, उसको परे दिनमै दुई तिन पटक चाहिने सेवा भनेको चाहिँ मुहुर्त सेवा है। मुहुर्तले हामीलाई चिनाउँछ, हामीलाई चिनारी दिन्छ, यो ज्योतिषी हो, यो गुरु हो, यो शास्त्र जानेको मान्छे हो भनेर, र समाजमा महत्त्व बनाइदिन्छ होइन। अनि त्यसपछि हामीले पनि मुहुर्तको उपयोग गर्न सक्छौँ र अरूलाई पनि मुहुर्तको चाहिँ नि सही मुहुर्त दिएर उनीहरूलाई चाहिँ नि हामीले लाभान्वित बनाउन सक्छौँ। किनभने यसबाट चाहिँ नि लाभ हुन्छ भन्ने कुरा यहाँहरू सबैजनाले चाहिँ नि अनुभव गरिसक्नु भएको छ है। अध्ययन मात्रै होइन, अनुभव गरिसक्नु भएको छ। यहाँहरूले चाहिँ नि आफ्नो धनभाव एक्टिभ भएको दिन, लाभ भाव एक्टिभ भएको दिन यहाँहरूलाई लाभ भएको छ होइन। यसरी चाहिँ नि तपाईँले आफैले चाहिँ नि अनुभव गरेको कुरा हो होइन। अब कतिपय कुराहरू अलि लङ टर्ममा चाहिँ रिजल्ट देखिने कुराहरू हुन्छन् है। अब ती कुराहरूलाई हामीले विश्वास गरेर अगाडि बढ्नु पर्यो। किन भन्दाखेरि मुहुर्तले काम गरेको चाहिँ नि हामीले अनुभव गरिसकेपछि त्यो कुरा चाहिँ नि हामीले विश्वास गरेर अगाडि बढ्नुपर्छ। जसरी चाहिँ नि तपाईँको भोलि चाहिँ नि धनभाव एक्टिभ हुँदैछ भने तपाईँले चाहिँ नि धन सम्बन्धी काम गर्नुभयो भने तपाईँलाई धन आउँछ र त्यो आयो, तपाईँले अनुभव गर्नुभयो भने त्यस्तै गरी अरू सबै चाहिँ नि मुहुर्तहरूमा पनि त्यसरी नै रिजल्ट आउँछ। जस्तो घरको शिलान्यास गर्दाखेरिको मुहुर्त, विवाह गर्दाको मुहुर्त, कसैसँग फर्स्ट टाइम भेट्दाखेरिको मुहुर्त, अनि जस्तो व्रतबन्धको मुहुर्त, जस्तो व्रतबन्ध भनेको कर्म चलाउने, कर्म चलाउँदाखेरि होइन, कर्म चलाउने व्रतबन्धबाट र त्यो व्रतबन्ध गर्दाखेरि कर्म भावमा, दशौँ भावमा जस्तो ग्रहको चाहिँ अवस्थिति छ त्यो मान्छेको चाहिँ नि भविष्यमा कर्म त्यस्तै बन्छ। गुरु बृहस्पति भएदेखि विद्वान बन्छ, शिक्षक बन्छ, प्रोफेसर बन्छ, फिलोसोफर बन्छ, गुरु बन्छ।
मन्त्री बन्न सक्छ। त्यहाँ शनि भएदेखि धेरै दुःख कष्टको चाहिँ श्रमहरू गर्नुपर्छ, विदेश जानुपर्छ। मङ्गल भएदेखि आर्मी पुलिस सेनातिर जान सक्छ, खेलाडी बन्न सक्छ। राहु भएदेखि त्यो मान्छे IT टेक्नोलोजीमा अथवा चाहिँ विदेशमा अथवा चाहिँ कुनै चाहिँ घुसखोरी भ्रष्टाचारी आदि बेइमानी काम गर्न सक्छ। अनेक अनेक कामहरू फेरिरहने, काममा थायित्व नहुने खालको बन्न सक्छ। केतु भएदेखि सन्यासी बन्ने अथवा चाहिँ त्यो मान्छेले कामै बिचबिचमा छोड्ने, बेरोजगार हुने, यस्तो खालको चाहिँ हुन्छ। यो मुहूर्तको महत्त्व हो, यो चाहिँ चिना कुण्डलीको फलादेशको कुरा होइन है। त्यो हुनाले तपाईँहरूले मुहूर्तमा पहिला चाहिँ क्लियर हुनुपर्छ। हाम्रो चाहिँ पहिलो च्याप्टर भनेको मुहूर्तबाटै हुन्छ होइन। तर चाहिँ हामीले बेसिकमा अथवा एडभान्समा पढेको चाहिँ मुहूर्त होइन, यो चाहिँ मास्टर स्तर लेभलको मुहूर्त हो। यो भनेको आफूले क्रिएसन गर्न सक्ने क्षमताको विकास गर्ने, हामीले जुन चाहिँ हामीले बनाउन सकियोस् मुहूर्त है। पञ्चाङ्गमा नभएका मुहूर्तहरू पनि बनाउन सकियोस्, अरू कतिपयका चाहिँ सही मुहूर्तहरू छुटेका आदि कुराहरूलाई पनि हामीले कहिले के कसरी गर्ने भन्ने कुराहरू गर्न सकियोस् भन्नको लागि। अब यो मुहूर्तको महत्त्वको कुरा भयो। हामीले चाहिँ हिजोको कक्षामा हामीले मुहूर्तमा के के विषयवस्तुहरू अध्ययन गर्छौँ भन्ने सबै चाहिँ वृत्तान्त त्यहाँ छ है। आज कृष्णजीले थप्नुभयो जस्तो विवाहको पत्र लेख्ने कुरा हैन, माहुर आदिको कुरा हैन, त्यो पनि हामी थपिन्छ है, त्यो पनि हामीले एड गरिन्छ। अब यसमा त्यति मात्रै नभइकन अरू थप कुराहरू पनि हुन्छ। सरप्राइजिङ एकदम तपाईँहरूले चाहिँ नसोचेका कतिपय चाहिँ कुराहरूमा तपाईँ सक्षम हुनुहुन्छ, जसको ठुलो महत्त्व छ है। अब एकपटक चाहिँ यहाँहरूलाई मैले फेरि सरस्वती हाम्रो अकल मास्टरको कोर्स अफ स्टडी यहाँलाई प्रस्तुत गर्छु। त्यसपछि यहाँहरूलाई कस्तो लाग्छ र के कुराहरू थप्न मन लाग्छ भने यहाँहरूले फेरि त्यो सल्लाह सुझाव दिन सक्नुहुन्छ। च्याप्टर 1 मुहूर्त खण्ड अन्तर्गत 16 संस्कारका निर्णय कहिले गर्ने हैन, त्यसको जुराउने कसरी हैन, हरेक कपाल काट्नेदेखि भात खुवाइदेखि लिएर विवाह व्रतबन्ध आदि सबै कुराहरू है, त्यसको चाहिँ नि दिन समय कुन लग्न हैन आदि सम्पूर्ण कुराहरू। छुटेका रोकिएका जस्तो कतिपयको चाहिँ के हुन्छ भने श्राद्ध अथवा एक छाके आदिका कार्यक्रमहरू हैन त्यो तिथिमा गर्नु पर्थ्यो तर छुट्यो, विविध कारणले छुट्छ। त्यो छुटेको कहिले कसरी गर्ने कसले गर्ने बारे, जुठो सुटक कसले कति बार्ने भन्ने विषयमा कतिपयले के गर्नुभएको हुन्छ भन्दाखेरि गुरु चिना हेराउन आउने भनेको जुठो पऱ्यो, के भयो भन्दाखेरि चाहिँ नि ल हाम्रो चाहिँ नि दिदीको सासू, दिदीको सासूको दिदी बित्नुभयो, त्यही भएर जुठा पऱ्यो, चिना हेराउन आउनु मिलेन होइन, यस्तो नै हुन्छ होइन। अब कुरो कतिको चाहिँ नि त्यो जुन जुठो लाग्दै लाग्दैन त्यस्तोको पनि मान्छेले जुठो बारिरहेका छन्। कतिको चाहिँ नि 3 दिनमा चाहिँ चोखिन्छ, त्यो पनि मान्छेहरूले 13 दिन बारिरहेको छ है। कसैको चाहिँ नि ल के अरे माइजूको चाहिँ नि मम्मी बित्नु अरे भनेर चाहिँ नि मान्छेले 13 दिन बारिरहेको छ होइन। त्यो थाहा छैन बिचराहरू के गर्छ नि है, यस्तो चाहिँ छ है। अब यसमा हामी स्पष्ट हुन जरुरी छ, किनभने यो चाहिन्छ। अब उनीहरूले बिचरा उनीलाई दोष दिएर हुने, किनभने अब कोही मान्छेले अब मजासँग चाहिँ पढ्यो युनिभर्सिटीमा होइन, राम्रोसँग चाहिँ म्यानेजमेन्ट पढ्यो, गयो लोकसेवा नाम निकाल्यो, जागिर खायो, सरकारी अधिकृत भयो, बिचरा उसलाई के थाहा कसो कति जुठो बार्नुपर्छ भन्ने कुरा होइन। त्यो त हाम्रो कर्तव्य होइन, कसको कति चाहिँ जुठो सुतक लाग्छ भन्ने कुरा। अनि त्यो लाग्छ मात्रै भनेर भएन, के गर्ने भन्ने कुरा, के गर्ने के नगर्ने भन्ने कुरा पनि है। त्यसपछि यात्रा साइटको बारेमा जस्तो हामीले पहिला अध्ययन गरेका थियौँ, कता कता कुन कुन दिशा जुर्छ। अब हामी के हुन्छ भने नजुरेको दिशाहरूमा कसरी चाहिँ नि हामीले यात्राको निर्णय गराउने है।
स्कुल कलेजमा भर्ना हुने मुहुर्त, पदस्थापन जागिर सुरु गर्ने दिन अथवा चाहिँ कुनै चाहिँ नेताहरूले चाहिँ चुनाव जिते अब उनीहरूले पदस्थापन गर्ने, शपथ ग्रहण गर्ने आदि चाहिँ मुहुर्त निकाल्ने कुरा, जागिरको लागि फारम भर्ने जस्तो लोकसेवाको लागि अथवा विभिन्न चाहिँ जबको लागि, त्यसै गरी विदेश एप्लाई गर्ने दिन मुहुर्त, प्रेम प्रस्ताव राख्ने, यौन सम्बन्ध राख्ने चाहिँ बेस्ट दिन र मुहुर्त, आफ्नो बोसलाई अथवा चाहिँ म्यानेजरलाई चाहिँ चाकरी गर्ने बेस्ट दिन र मुहुर्त, बिजनेस मिटिङ, राजनीतिक मिटिङ आदि चाहिँ गर्ने चाहिँ दिन र मुहुर्त जुराउने, सामान किन्ने र बेच्ने सही दिन र मुहुर्त निर्धारण गर्ने, ब्याङ्क खाता खोल्ने सही दिन र मुहुर्त, कुन ब्याङ्कमा खाता खोल्दाखेरि चाहिँ धन सम्पत्ति बढी जम्मा गर्न सकिन्छ त्यो चाहिँ उसको लागि बेस्ट ब्याङ्क चाहिँ छानिदिने कुरा, कुन नाता साइनो अथवा साथीसँग सङ्गत गर्दाखेरि धन फन आदि चाहिँ बढ्छ भन्ने कुराको चाहिँ निर्णय, घर शिलान्यास, गृह प्रवेश, वास्तु पूजा आदिको चाहिँ दिन मुहुर्त र लग्न निर्धारण, पसल, कार्यालय, बिजनेस आदि शुभारम्भका लागि शुभ दिन र मुहुर्त, लग्न चाहिँ निर्णय, सापटी दिने लिने सही दिन र मुहुर्त निर्धारण गर्ने, त्यसै गरी रुद्री, चण्डी, सत्यनारायण पूजा, ग्रह पूजा आदि पूजाको लागि चाहिँ दिन र मुहुर्त लग्न जुराउने कुरा है। अब यो लग्न जुराउने कुराहरू भयो, तर तपाईँहरूलाई चाहिँ यसमा थप कुराहरू यो ग्रह पूजा नै सिकाइन्छ है। ग्रह पूजा चाहिँ कसरी गराउनु पर्यो भने जस्तो हिजो हामीले चाहिँ सङ्कल्प कसरी चाहिँ गराउने भन्ने चाहिँ हामीले सिक्यौँ हैन। पछि तपाईँहरूलाई ग्रह पूजाको पनि आउँछ है, ग्रह पूजा गराउनु पर्यो, नवग्रह पूजा गर्न तपाईँहरू सक्षम हुनुहुन्छ। सबै चाडबाडका शुभ बेला हैन, जस्तो दसैँ तिहारमा कति बजेदेखि कति बजेसम्म चाहिँ टिका लगाउनको लागि उपयुक्त साइत छ भन्ने कुराहरू। त्यसै गरी ग्रहणको दिन, ग्रहणकालको निर्णय कति बजेदेखि कति बजेसम्म चाहिँ ग्रहणकाल रहन्छ, कति बजेदेखि कति बजेसम्म सूतक लाग्छ, कति बजेदेखि कति बजेसम्म के गर्न हुने के गर्न नहुने भन्ने कुराको चाहिँ स्पष्टता। त्यसमा पनि अब राशिगत हिसाबले, नक्षत्रगत हिसाबले चाहिँ हामीले त्यसको चाहिँ थप स्पष्ट थप गहिराइमा जान्छ। गुरु शुक्र अस्तकाल निर्धारण र के गर्ने के नगर्ने भन्ने बारेमा है, यो बडा विवादित विषय छ, सर्वसाधारणलाई धेरै चाहिँ भ्रम छ यसमा है। अस्ति मैले सुनिरहेको थिएँ केही चाहिँ पण्डितजीहरूले यो गुरु शुक्र त्यो अस्तलाई चाहिँ मान्न पर्दैन, यो चाहिँ अनिवार्य होइन भन्ने खालका कुराहरू पनि आएका छन्। ती कस्तोले भन्दाखेरि उहाँहरूलाई चाहिँ दैनिक रूपमा चाहिँ काम गर्नु परेको छ, पैसा कमाउनु परेको छ, त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ नि यसलाई डिस्टर्ब भयो है। गुरु शुक्र अस्त भइदिए आफ्नो चाहिँ नि बिजनेस रोकियो, त्यो कारणले गर्दाखेरि अब चाहिँ यो गुरु शुक्र अस्तलाई मान्नै पर्दैन, यो चाहिँ नि अनिवार्य होइन, यो फाल्तु हो भनेर चाहिँ नि भनिराख्नु भएको छ। अझ मिलेरै अझ 5-6 जना नै मिलेर चाहिँ नि संयुक्त रूपमा चाहिँ नि निकालिदिनु भएको छ। त्यो अशास्त्रीय कुरा, त्यो अवैज्ञानिक कुरा है। अब कस्तो भइदिएको छ भन्दाखेरि कुनै पण्डित भइदिए अथवा कुनै चाहिँ बाहुन भइदियो, उसले चाहिँ जे बोलिदिए पनि भइहाल्छ भन्ने खालको चाहिँ एउटा चाहिँ भयो कि होइन मान्छेलाई। अनि फलानु गुरुले भनेपछि त मान्छेले त ओहो होला नि त, हो नै भन्ने हुन्छ कि होइन। तर हामीले चाहिँ त्यसको तिर्न जरुरी छ, किनभने उहाँहरूले भन्दैमा अथवा कुनै पनि व्यक्तिले भन्दैमा हुँदैन होइन। त्यसलाई वैज्ञानिक ढङ्गबाट पनि हामीले पुष्टि गर्न सकिन्छ कि चाहिँ गुरु बृहस्पति र शुक्र दुईटा चाहिँ नि ल ठिक छ प्लानेट मानौँ होइन, हामीले चाहिँ शास्त्रीय कुरा छोडिदिएर चाहिँ हामीले त्यसलाई ग्रहकै रूपमा मान्दा पनि होइन, त्यो ग्रहले पृथ्वीको संरक्षण गर्छ, त्यसले पोजिटिभ चाहिँ नि इनर्जी यो सोलर सिस्टममा दिइरहेको छ। अनि त्यो अस्त मतलब त्यो कमजोर छ, त्यो कमजोर हुनुको अर्थ के हो त भन्दाखेरि पृथ्वीमा पोजिटिभ इनर्जी कम छ त्यो बेलामा, अनि त्यो पोजिटिभ इनर्जी कम छ एउटा चाहिँ नि कुनै पनि कुराको चाहिँ लर्निङ लिसनिङको इनर्जी जुन गुरु बृहस्पतिबाट आउँछ त्यो नै कमजोर भएको बेला कसैले पुराण लाए, ज्ञान दियो, प्रवचन दियो, त्यसको के अर्थ कति होला होइन। यसरी चाहिँ नि यी कुराहरूमा चाहिँ हामी स्पष्ट हुन जरुरी छ है। त्यो कुरा चाहिँ हामी स्पष्ट गर्छौँ। त्यसपछि हवनका लागि अग्नि जुराउने कुरा है। अब यो चाहिँ तपाईँहरूलाई कुन कुन दिन जुर्छ भन्ने कुरा हेर्न त आउँछ एडभान्स गरेकोलाई, तर हामी थप कुराहरू बुझ्छौँ। जस्तो कतिपय चाहिँ कुराहरू कस्तो हुन्छ भने तपाईँले मुहुर्त जुराइदिनु हैन। अस्ति भर्खर चाहिँ हाम्रो कृष्णजीको र चाहिँ हामीले चाहिँ काम गर्दाखेरि त्यस्तो भएको थियो नि त हैन, एकदम राम्रो मुहुर्त जुराइदियो, अब ऊ चाहिँ नि सामान्य पात्र हेर्न आउँदो रहेछ, ल त्यो दिन त अग्नि नै जुराएको छैन अनि कसरी चाहिँ त्यो पूजा हुन्छ हैन। यस्ता कुराहरू हुन्छन् कि हैन। यसमा चाहिँ हामी एकदम क्लियर हुन्छ कि हामीले चाहिँ नि यो किन यस्तो हुन्छ भनेर चाहिँ हामीले चाहिँ नि तर्कसङ्गत ढङ्गबाट हामीले बुझाउन पनि सक्छौँ र हामीले पहिला बुझ्छौँ र अनि बुझाउँछौँ है। त्यसै गरी सर्वार्थ सिद्धि योग र दैनिक होरा कालको चाहिँ प्रयोग कसरी गर्ने त? जस्तो हेर्न त तपाईँलाई आउँछ, तर त्यसको प्रयोग कसरी गर्ने, उपयोग कसरी गर्ने भन्ने विषयमा अझै अधिक चाहिँ नि यसको चाहिँ नि उपयोगको बारेमा पुराण सर्वन जुराउने कुरा, नयाँ घर बनाउँदा झ्याल ढोका राख्ने दिन जुराउने कुरा, पञ्चक दाह र पञ्चक अवधिमा गर्न हुने नहुने कुराहरू। जस्तो पञ्चक दाहको बारेमा त हामीले अध्ययन गरियो कि कोही पञ्चकमा मर्यो भने के के गर्ने भन्ने कुरा, तर त्यति मात्रै होइन, अरू धेरै कुराहरू छन्। त्यो पञ्चकमा चाहिँ कतिपय चाहिँ फाइदा लिने कुराहरू पनि छन् त्यो कुरा। अनि त्यसै गरी द्विपुष्कर त्रिपुष्कर काल पत्ता लगाउने र त्यसको उपयोग गर्ने कुरा। त्यसपछि पशु खरिद बिक्री गर्ने शुभ दिन र मुहुर्त निर्धारण गर्ने, नयाँ लुगा लगाउने चाहिँ मुहुर्त, मित लगाउने मुहुर्त, गाडी सवारी साधन किन्ने मुहुर्त, त्यसै गरी गुरु दीक्षाको मुहुर्त, मुहुर्तमा शकुन अपशकुनको निर्णय, त्यसै गरी अभिजित मुहुर्तको निर्धारण र महत्त्व र मुहुर्त नजुर्दाखेरि के गर्ने, यो चाहिँ अन्तिममा सबैभन्दा महत्त्वपूर्ण कुरा छ कि मुहुर्त नजुर्दाखेरि के गर्ने। यो हिजो पनि मैले यसको बारेमा अलिकति व्याख्या गरेको थिएँ। जस्तो ज्योतिषको बेसिक र एडभान्स लेभल भन्दा अकल्ट मास्टर फरक यसमा छ कि अकल्ट मास्टरले चाहिँ क्रिएसन गर्न सक्छ, त्यो विधिवत रूपमा क्रिएसन गर्न सक्छ। कुनै पनि मुहुर्त जुरेन भनेदेखि उसले जुराइदिन सक्छ है, उसले जुराइदिन सक्छ। त्यहाँ चाहिँ नि उसको स्वविवेकले हुन्छ नि, मैले हिजो पनि भनेको थिएँ, जस्तो कुनै पनि कार्यालयमा खरदार सुब्बा आदिले स्वविवेक प्रयोग गर्ने अधिकार हुन्न। उनीहरूले चाहिँ के गर्नुपर्छ त, प्रोसिजर जे छ त्यो कागजपत्र पुरा हुनु पर्यो नि, बल्ल चाहिँ त्यसलाई पास गर्नु पर्यो। तर प्रमुख जिल्ला अधिकारीलाई के गरे हुन्छ, आफ्नो स्वविवेक प्रयोग गर्ने अधिकार दिएको हुन्छ। हो, अकल मास्टर भने त्यस्तै हो, तपाईँले आफ्नो स्वविवेकले ल यो दिन यति बजेदेखि यति बजे गर्नुहोस्, यो अधिकार फेरि शास्त्रसम्मत पनि छ। फेरि यो होइन कि तपाईँले त्यहाँ शास्त्रको कुनै चाहिँ श्लोकको हवाला दिन पर्दैन है, तर त्यो शास्त्रसम्मत छ फेरि। किन भन्दाखेरि स्पष्ट रूपमा चाहिँ मुहुर्त शास्त्रमा भनिएको छ कि राजाको आदेश र गुरुको आज्ञा नै अन्तिम मुहुर्त हुनेछ है। त्यसको लागि तपाईँ चाहिँ नि गुरु बन्न पर्यो। गुरु बन्नलाई चाहिँ नि अकल मास्टर बुझ्न पर्यो है। खास मुहुर्तको रहस्य के रहेछ, यसको रहस्य के हो, महत्त्व के हो, के कसरी झुराइन्छ भन्ने कुरा सबै चाहिँ नि बुझिसकेपछि अब उसले चाहिँ नि आफूले स्वविवेक प्रयोग गरेर कुनै न कुनै मुहुर्तहरू उसले सिर्जना गर्न सक्छ। त्यो कसरी गर्ने भन्ने कुरा तपाईँहरूलाई मैले यस कोर्सको अवधिमा म यहाँलाई सिकाउँछु। त्यसपछि अब हाम्रो दोस्रो च्याप्टरमा चिना कुण्डली निर्माण, अध्ययन र परीक्षणको कुरा हुन्छ है। अब चिना कुण्डलीको निर्माण त अब एडभान्स लेभलमा जानिहालिएको छ हैन, तर यसमा चाहिँ के हुन्छ भने विभिन्न लेभलका चिना कुण्डली बनाउने कुरा है। किनभने अहिलेको मार्केट कस्तो छ, विविधता छ। जस्तो सामसुङले कति निकालेको छन्, विभिन्न चाहिँ छन् नि मोडल हैन, टाटाका त्यस्तै मोडल छन्, टोयोटाका छन् हैन, एप्पलका छन् हैन, नोकियाका छन्। किनभने त्यो उनीहरूको प्रोडक्ट हो, सर्भिस हो हैन। फरक फरक चाहिँ नि मोडल निकालेको छ, फरक फरक सुविधा छ, फरक फरक प्राइस छ। हामीले पनि चिना त्यही अनुसारको बनाउनु पर्छ, किनभने हाम्रो समाजमा नि विविधता छ, सबैजना त्यही एउटै चाहिँ नि स्तरको चाहिँ नि चिना बनाउने त हुँदैन। उनीहरूको आफ्नो आर्थिक स्थिति अनुसार, उनीहरूको चाहिँ नि आफ्नो चाहिँ सोख अनुसार उनीहरूले चाहिँ नि चिना चाहन्छन्। त्यो हुनाले मार्केटको डिमान्ड अनुसार तपाईँलाई फरक फरक चाहिँ नि स्तरको चाहिँ चिना बनाउन सिकाइन्छ। त्यसपछि त्यो चिना त त्यो बनाउने काम भयो। त्यसपछि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यस कोर्समा चिना कुण्डलीमा भएका सबै विषयवस्तुहरू अध्ययन गर्ने र बुझ्ने। जस्तो के हुन्छ भने हामीले बेसिकमा एडभान्समा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चिना कुण्डलीमा चाहिँ सरस्वती हैन, त्यो साल, महिना, गते, जन्म समय, नक्षत्र, तिथि हैन, अनि त्यसको समय, अनि त्यसपछि हामी लग्न कुण्डली, नवांश कुण्डली आदि चाहिँ हेर्छौँ। तर यसमा के हुन्छ भने हरेक विषयवस्तुहरूको एक एक अध्ययन गर्ने र बुझ्ने कुरा, र बुझ्नेसँगै के आउँछ त भन्दाखेरि अब कतिपयमा चाहिँ नि अस्पष्ट हुन्छ, नबुझ्ने खालको हुन्छ, कुनैको चाहिँ नि गते नै नबुझिने हुन्छ, केरमेट गरे हुन्छ कि फाटेको हुन्छ कि कलरै उडेको हुन्छ हैन, कसैको समय, यस्तो खालको चाहिँ नि चिना कुण्डलीहरूलाई हामीले कसरी चाहिँ बुझ्ने। कतिमा जस्तो अब समय नै हुँदैन, कुनैमा गते नै, कुनैमा महिना नै हैन, कि फाटेको छ, केही न केही भएको छ, ड्यामेज भएको छ, त्यो कुरा चाहिँ नि बुझिएको छैन अथवा कन्फ्युजनमा छ है भनेदेखि त्यसलाई चाहिँ हामीले कसरी चाहिँ नि बुझ्ने, कसरी चेक गर्ने, कसरी डबल चेक गर्ने भन्ने कुरा। त्यसपछि चिना मिलेको नमिलेको जाँच गर्ने। जस्तै चिना आयो, ल म फलादेश गरिदिन्छु भने त्यो गर्दाखेरि कहिले कहिले मार खाइन्छ है। पहिला चिना मिलेको छ कि छैन त्यो मान्छेको है, त्यो परीक्षण गर्नु पर्यो, अनि बल्ल फलादेश मिल्ने नमिल्ने कुरा हुन्छ है। त्यो कुरा चाहिँ कसरी चेक गर्ने भन्ने विषयमा हामी अध्ययन गर्छौँ, चिना मिले नमिलेको। जस्तो आज एउटा चाहिँ त्यस्तै अनुभव भएको छ। दिउँसो म यहाँ काम गरिरहेको थिएँ, अनि एकजना हाम्रो पूर्व विद्यार्थी, अहिले चाहिँ एकदम व्यावसायिक ज्योतिष होइन, अन्तर्राष्ट्रिय स्तरमै छाइसक्नु भएको छ होइन, उहाँको देश विदेश भ्रमण चलिरहन्छ। अनि उहाँ चाहिँ विदेशमै पुग्नु भएको चाहिँ उहाँबाट चाहिँ उहाँले वाट्सएपमा कल गर्नुभयो, गुरु चाहिँ नि यहाँ समस्या पऱ्यो। के समस्या पऱ्यो भनेको, गुरु यो मान्छेको चाहिँ जन्म भएको छ 12:40, यहाँ कुण्डलीमा आयो सूर्य चाहिँ अष्टम भावमा, कसरी हुन्छ है? अनि भने त्यसलाई ल हेरौँ न त कसरी भएछ होइन। अनि उहाँले भन्नुहुन्छ नहुन पर्ने भन्नु, मैले भने नहुन पर्ने भन्ने छोडिदिनु, कसरी भयो भन्ने हेरौँ न। अनि त्यसपछि हेरियो चाहिँ अब मैले चाहिँ खोलेर हेरेँ, दशौँ भावमा सूर्य र शुक्रको युति आइरहेछ, अनि उहाँले देखाइराख्नु भएको छ अष्टम भावमा कुरो नि। हो यो भनेकै के हो त, एउटा परीक्षण गर्नुपर्छ कि कुण्डली कहिले कहिले सफ्टवेयरमा पनि गलत आउँछ होइन। यसरी चाहिँ नि यो एउटा कुरा हो कि अब यस्तै धेरै कुराहरू हुन्छ। चिना कुण्डली परीक्षण गर्नुपर्ने, चाहे हस्तलिखित होस् चाहे चाहिँ नि सफ्टवेयरको होस् है। चिना कुण्डली परीक्षण नगरिकन चाहिँ नि अगाडि बढियो, फलादेश गर्न थालियो भने समस्या आउन सक्छ है, रिपुटेसन घट्छ। त्यो हुनाले चिना मिले नमिलेको जाँच गर्ने धेरै विधिहरू छन्, त्यो हामी अध्ययन गर्छौँ। त्यसै गरी सेवाग्राहीले ल्याएको चिना र सफ्टवेयरमा आएको चिनामा चाहिँ फरक पर्यो भनेदेखि चाहिँ त्यसलाई कसरी निर्णय गर्ने, कसरी डिल गर्ने कि त्यहाँ है, कसरी भन्छ तपाईँले चाहिँ नि अब हाल्नुभयो यहाँ चाहिँ आयो मीन राशि, उसले भन्छ होइन गुरु मेरो त मेष राशि होइन। अब यस्तो खालको चाहिँ नि होइन धेरै किसिमका चाहिँ नि फरक आउन सक्छ होइन। त्यसलाई चाहिँ हामीले कसरी चाहिँ नि समाधान गर्ने, कसरी निर्णय गर्ने भन्ने कुरा चाहिँ हामी अध्ययन गर्छौँ। त्यसै गरी जन्म समय नै नभएको व्यक्तिको चिना बनाउने। कसैले भन्छ कि गुरु चाहिँ मलाई चिना हेर्न त मन छ, तर चाहिँ अब चिना पनि छैन, समय पनि थाहा छैन। तपाईँले चाहिँ यो कोर्स गरिसकेपछि चिना बनाएर दिन सक्नुहुन्छ है।
त्यो मान्छेलाई थाहै छैन जन्म समय, तर तपाईँ चिना बनाएर दिन सक्नुहुन्छ है। फेरि सही करेक्ट चिना, त्यत्तिकै जाने हावा चिना होइन। त्यसपछि अब प्रश्न कुण्डली बनाउने कुरा त अब यहाँहरूले एडभान्स लेभललाई सिकिसक्नु भएको छ हैन। यसमा पनि हाम्रो त प्रश्न कुण्डलीको बारेमा चाहिँ छँदैछ, किनभने यो महत्त्वपूर्ण विषय हो। र प्रश्न कुण्डलीको अब यो अहिले यो के अरे च्याप्टर 2 मा चाहिँ नि कुण्डली बनाउने भन्ने कुरा मात्रै हो। पछि फलादेश अन्तर्गत प्रश्न कुण्डलीको फलादेश चाहिँ नि अलि ब्रिफ आउँछ हैन एडभान्सको भन्दा, किनभने एडभान्समा हामीले लगभग 50-60 वटा सूत्र अध्ययन गर्थ्यौँ प्रश्न कुण्डलीको भनेदेखि यसमा चाहिँ अझ धेरै चाहिँ नि गहिरिएर हामी जान्छौँ। त्यसपछि विभिन्न घटनाका कुण्डली बनाउने कुरा है, त्यो पनि प्रश्न कुण्डली नै हो, तर विभिन्न यो एउटा नयाँ अभ्यास र चाहिँ नि यो एउटा तपाईँहरूको लागि चाहिँ नि धेरै कुराहरू आफूले रिसर्च गर्ने बुझ्ने अवसरहरूले दिन्छ। अब त्यसपछि फलादेश खण्डमा चाहिँ गएर हामी चाहिँ के गर्छौँ त भन्दाखेरि नक्षत्र फलमा अश्विनीदेखि रेवतीसम्म हरेक नक्षत्रको हरेक चरणको फल है, जस्तो अश्विनीमा चुचे चोला यो चारवटा भयो चाहिँ चुको चेको चोको लाको होइन, यसरी चाहिँ नि हामीले सम्पूर्ण चरणको त्यसरी हरेक ग्रह बसेको चाहिँ नि नक्षत्र अनुसारको फल है, कुनै ग्रह बसेको चाहिँ एउटा भाव अनुसारको फल हुन्छ होइन, त्यो बसेको राशि अनुसारको युति अनुसारको हुन्छ, त्यो तपाईँलाई थाहा छ। तर त्यो चाहिँ कुन नक्षत्रमा बसेको छ त्यो अनुसारको चाहिँ नि उसले दिने फल है, र त्यसलाई लिने तरिका पनि फेरि है, जस्तो कुनै नक्षत्रमा बसेको छ, अब त्यसलाई त्यो नक्षत्र अनुरूप बनाएर त्यहाँबाट फल लिने तरिका। त्यसपछि नीच भङ्ग राजयोगको फलादेश है, यसमा चाहिँ अलि हामी डिपली जान्छौँ। नीच भङ्ग राजयोग है, पहिला चाहिँ हामीले नीच भङ्ग राजयोग भने यस्तो हुन्छ भन्ने कुरा चाहिँ अलिकति सर्ट थियो, यसमा चाहिँ यसको ठुलो चाहिँ महत्त्व छ नीच भङ्ग राजयोगको। नीच भङ्ग राजयोगको फलादेश, राजयोगहरूको चाहिँ फल, अस्त ग्रहहरूको प्रभाव, वक्री ग्रहहरूको प्रभाव, यसमा चाहिँ हामी बढी बढी चाहिँ गहिरिएर जान्छौँ। यी जुन शब्दहरू छन्, शब्दहरू त यी अब अस्तको, वक्रीको होइन, राजयोगको, नीच भङ्ग राजयोगको यो त एडभान्स पनि पढायो, तर के हुन्छ भन्दाखेरि यसमा स्तर उन्नति हुन्छ। त्यो विषयमा चाहिँ हामी बढी विस्तृत र बढी गहिराइमा जान्छौँ। त्यसपछि फलादेशमा 16 वर्ग कुण्डलीको उपयोग गर्ने कुरा होइन, 16वटा वर्ग कुण्डलीको बारेमा हामी एडभान्स पनि अध्ययन गऱ्यौँ, तर चाहिँ के हो अलिकति सर्टमा गऱ्यौँ, यो वर्ग कुण्डलीबाट यो विषयको विचार गरिन्छ भने अब त्यसलाई हामीले यसरी ट्याली गरिन्छ कि लग्न अनि त्यो सम्बन्धित कुण्डली होइन, त्यसलाई कसरी समायोजन गरेर कसरी चाहिँ एउटा डिसिजन मेकिङ गर्ने भन्ने कुरा। दशा अन्तर्दशाको फलादेश पहिला पनि अध्ययन गरे हो, तर अहिले यसमा अझै सटिकता जान्छ। भाव एक्टिभेसन पत्ता लगाउने र फलादेश गर्ने, भाव एक्टिभेसन कुन भाव एक्टिभेसन भइरहेछ भन्ने कुरा। दशा अन्तर्दशामा अर्गलाको प्रयोग, दशा अन्तर्दशामा नवताराको फल, अष्टक वर्ग, भिन्नाष्टक र सर्वाष्टकको उपयोग, ग्रह एक्टिभेसन भएको पत्ता लगाउने र फलादेश गर्ने कुरा, त्यसलाई चाहिँ कसरी चाहिँ हामीले यसको यो ग्रह नै चाहिँ एक्टिभेसन भएको छ अथवा यो ग्रह यसको एक्टिभेसनै भएको छैन होइन, त्यहाँ कुण्डलीमा त्यो ग्रह राम्रो अवस्थामा भएर मात्रै भने एक्टिभेसन भएको हुनु पऱ्यो नि, त्यो कुरा, यो कुराले चाहिँ ठुलो चाहिँ महत्त्व राख्छ ज्योतिषमा। त्यसै गरी घटना घट्ने उमेर अवधि, टाइम अफ इभेन्ट, कुनै पनि घटना कहिले घट्छ त भन्ने कुरा, पूर्वजन्मको कर्म, उसले के कर्म गरेको थियो, पेन्डिङ कर्म के छ, अनि त्यसपछि यो जन्ममा पुरा गर्नुपर्ने कर्म के हो होइन। यो चाहिँ नि धेरै इन्टेलिजेन्स मान्छेहरूले चाहिँ नि ज्योतिषलाई सोध्ने कुरा हो, गुरु मेरो जन्म चाहिँ भएको किन हो त, मैले के गर्नुपर्छ अहिले है। कति स्पिरिचुअल चाहिँ नि प्र्याक्टिसनरहरूले यो सोधिदिन्छ है, कति साधकहरू नै आउँछन्, कति चाहिँ नि जस्तो अब विभिन्न चाहिँ नि स्पिरिचुअल प्र्याक्टिसनरहरू छन् नि, जस्तो ओम शान्ति छ, इस्कोन छ होइन, अरू विविध छन् होइन। उहाँहरूलाई चाहिँ के हुन्छ भने उहाँहरूलाई चासो भनेको चाहिँ नि आध्यात्मिक उन्नतिको हुन्छ र आध्यात्मिक उन्नतिको लागि के चाहियो त भन्दाखेरि उसको अल्टिमेट गोल भनेको चाहिँ मुक्ति मोक्ष हुन्छ। मुक्ति मोक्षको लागि के गर्नु पर्छ त भन्दाखेरि यो जन्म किन भएको त्यो चाहिँ काम पुरा गर्नु पर्यो। त्यसपछि सपना फल र नराम्रो सपनाको निवारण, शारीरिक अङ्ग चिन्ह, आकार, प्रकार, रौँ, कपाल आदि अनुसारको चाहिँ नि फलादेश।
अब यसमा अरू पनि विविध कुराहरू, अरू धेरै कुराहरू फलादेशमा आउँछन् है। यो क्रमशः छ, किनभने हामी अहिले अनौपचारिक कक्षा यो दोस्रो कक्षा हो हैन। अब हरेक दिन त्यसमा थपिँदै थपिँदै गएर हाम्रो च्याप्टर 6 सम्म पुरा हुन्छ र चाहिँ हाम्रो अनौपचारिक कक्षाको अन्तिम दिन चाहिँ यसको अन्तिम रूप पिडिएफ स्वरूप यहाँहरूलाई उपलब्ध हुन्छ है। यो बाँकी दिनमा के हुन्छ त भन्दाखेरि हामीले त्यसलाई परिमार्जन गरिरहनु पाउँछौँ कि। ल विप्लवजी, यहाँले के भन्न खोज्दै हुनुहुन्छ ल भन्नुहोस्।
मेरो प्रश्न चाहिँ गुरु यो जति पढ्यो त्यति त्यति यो केही नआउने केही नजाने जस्तो हुँदो रहेछ क्या यो कुरा चाहिँ झन् धेरै धेरै कुरा त्यो हेर्दै जाँदाखेरि अब ल यो पनि रहेछ त्यो पनि रहेछ भन्ने कुरा। अनि मैले आफैले त्यो कति कति कुराहरू चाहिँ त्यो आफैले त्यो म्याथमेटिकल कुराहरू पनि क्यालकुलेसनहरूमा त्यो अब आफैले गर्दै जाँदाखेरि कुनै कुनै कुराहरू जस्तै अब हाम्रो सफ्टवेयरहरूमा पनि नहुने कि यो अरूढ लग्न र अरूढ पद भन्ने हुँदो रहेछ। अनि यो म्याथमेटिकल पोइन्ट्सहरू हुन्छ नि, यो श्री लग्न, भृगु बिन्दु, अनि त्यसपछिबाट यो उपग्रहहरूको कुराहरू, अनि त्यसले पनि एफेक्ट गर्छ कि जस्तो लाग्यो कि मलाई।
है।
त्यो ठ्याक्क कुनै सफ्टवेयरमा देखिहाल्दैन, तर देखिन थालेपछि चाहिँ कुनै बेला अब
ल यो यो आउँछ है, मैले बुझेँ।
हरेक ग्रहको आफ्नो एउटा।
अझ यो अरू लग्न उपलग्न भन्नेहरू छन् नि होइन, उपपद लग्नहरू, यो चाहिँ तपाईँको कुनै सब्जेक्टमा नआए पनि तपाईँहरूले चाहिँ नि ठ्याक्कै त्यसलाई चाहिँ नि हेर्ने बित्तिकै होइन, यसरी हेर्ने, यसरी पत्ता लगाउने मैले सूत्र सिकाइदिन्छु।
हजुर। उम्।
त्यसपछि तपाईँलाई कुनै सफ्टवेयरमा नदिए पनि तपाईँलाई केही फरक पर्दैन।
अनि अर्को कुरा चाहिँ यो खोइ कसै कसैले फेरि हुँदैन भन्दा रहेछन् गुरु। मैले चाहिँ ट्राई गर्दाखेरि के कुनै कुनै कुरा चाहिँ के देखाएको छु भन्दाखेरि त्यो मान्छेहरूको जुन भन्नुभयो नि अघि त्यही त्यो जन्म समय शुद्धि यताउतिको कुरामा चाहिँ त्यो युजली मैले पनि अब खै कहाँ कहाँबाट हुँदाखेरि अस्ति त्यो नेपालमा फेरि यताबाट पनि मान्छे आउँछ उताबाट पनि आउँछ, त्यो हेर्नु पर्यो यताउति भनेर है।
के कुरा?
मैले चाहिँ नि जहिले पनि त्यो बिहे भएको मान्छे हुन्छ भने चाहिँ बिहेको समय हेरेर त्यो दशा अन्तर्दशामा चाहिँ त्यो हरेक वर्ग कुण्डलीको पनि ऊ दशा अन्तर्दशा हुँदो रहेछ गुरु, कि हुँदैन त्यो? मैले चाहिँ देखाएको छु त्यसमा पनि भएको। अनि त्यो नवांशको दशा अन्तर्दशामा हेरेर त्यो यदि बिहेको टाइम ठ्याक्क मिलाउन सक्यो, तलमाथि भयो भने चाहिँ त्यो जन्म समय तलमाथि पार्न मिल्दो रहेछ। अनि त्यो ठ्याक्क दशा अन्तर्दशा प्रत्यन्तर दशा पनि मिल्न थाल्यो भने चाहिँ अथवा अनि बिहे नभएको मान्छेहरूलाई चाहिँ त्यो एसएलसी दिएको टाइम छ छैन, एक्जामको त्यो रिजल्टहरूको टाइमहरू हेरेर अनि त्यो के अरे उता D24 यो के भन्छ त्यहाँ हेरेर पनि हल्का ऊ गर्ने कि त्यस्तो कुराहरू।
होइन, त्यो हुन्छ है, त्यो हुन्छ। त्यो चाहिँ म्याथमेटिकल क्यालकुलेसन गरेर कुनै पनि चिनाहरू करेक्सन गर्ने कुराहरू त्यो छ होइन। त्यो करेक्सन गर्ने दुईवटा तरिका हुन्छ कि, एउटा चाहिँ नि म्याथमेटिकल क्यालकुलेसन गरेर गर्ने तरिका हुन्छ, अर्को चाहिँ नि प्र्याक्टिकल्ली होइन, त्यो मान्छेको चाहिँ नि सुरुमै त अब त्यो लग्न अनुसारै होइन, हामीले जानु लग्न अनुसारै त्यो मान्छे मिल्छ मिल्दैन त्यो हेर्ने बित्तिकै त्यसको चिना मिलेको नमिलेको पहिलो कुरा त्यहीँबाट आउँछ, चन्द्र राशिबाट आउँछ, उसको चाहिँ मनस्थिति अनुसार होइन। यसरी चाहिँ नि हामीले पत्ता लगाउन सकिन्छ। म थुप्रै त्यस्तो हुन्छ, मैले कति कुण्डलीहरू मैले हेरेर भन्दाखेरि जस्तो एउटा महिलाको थियो, अनि उहाँले चाहिँ नि आएर दोस्रो बिहाको कुरा गरिराख्नु भएको थियो। मैले दोस्रो बिहाको तपाईँको चाहिँ नि कुरा गर्नुभयो, मैले भने तपाईँको चिनै मिलाएँ। उहाँले क्वेसन गर्नुभयो दोस्रो बिहाको, मैले सिधै भन्थेँ तपाईँको चिनै मिलाएको छैन है। चिनै मतलब उहाँले चिना बोकेर ल्याउनु भएन, हस्तलेख चिना ल्याउनु भएन, उहाँले जुन जन्ममिति समय दिनुभएको थियो यो समय ठिक छैन है। त्यो समय अनुसार बनेको चिना कुण्डलीमा दोस्रो विवाहको प्रश्नै उठ्दैन होइन। अथवा उसले त्यो प्रश्न कसरी गर्यो होइन। यसरी हामीले चाहिँ त्यो चिना कुण्डलीको चाहिँ नि अवस्था, त्यो चिना कुण्डली अनुसार त्यहाँ मान्छेको चाहिँ शारीरिक हावभाव, उसको मनस्थिति, उसको चाहिँ क्वेसन, उसको चाहिँ जिन्दगीको घटनाक्रम आदि सबै कुराहरूबाट करेक्सन गर्न सकिन्छ। ल, अब मुख्य कुरा चाहिँ तपाईँको विप्लवजीको चाहिँ नि यो जुन कुरा छ, यो आरूढ लग्न उपपद लग्न है, यो कुरा चाहिँ तपाईँहरूलाई चाहिँ कुनै सफ्टवेयरमा चाहिँ नदिए पनि केही फरक पर्दैन, म त्यो चाहिँ यहाँ सिकाइदिन्छु। ल, अब त्यसपछि तपाईँहरूलाई मैले अर्को एउटा जस्तो यो चाहिँ फलादेशको चाहिँ जुन कुराहरू छ यसमा हामी थप्न पर्ने कुराहरू यहाँले चाहिँ त्यहाँ केही छ भने नोट गर्दै जानु र तपाईँहरूले मलाई अहिले भन्नु होला एकछिनपछि है, भन्नु होला। तपाईँलाई मैले अर्को एउटा चाहिँ प्र्याक्टिस दिन्छु कि अहिले। यो वात पित्त र कफ है, यो वात पित्त र कफ भन्ने यो तिनवटा तत्त्वहरू जुन हुन्छ यसले चाहिँ मान्छेलाई स्वस्थ राख्ने र रोगी बनाउने काम गर्छ हैन। दुइटै चाहिँ भूमिका यिनीहरूले गर्छ हैन। अब यो विषय आयुर्वेदको विषय हो, आयुर्वेदको विषय भए पनि यो ज्योतिषको विषय पनि हो है। अब यो विषयमा हामी अब बेसिकदेखि नै अध्ययन गर्छौँ, तर त्यही स्तरमा अध्ययन गर्दै आउँछौँ हैन। अब बेसिकमा चाहिँ नि कुन कुन ग्रहले चाहिँ कुन कुन चाहिँ नि यो कफ वात पित्त कुन प्रकृतिको चाहिँ प्रतिनिधित्व गर्छ भन्ने कुरा मात्रै हुन्छ र त्यो सम्बन्धी समस्या आउन सक्छ भन्ने कुरा हुन्छ। एडभान्समा जाँदाखेरि त्यो वात बनाएको के हो, पित्त बनाएको के हो, कफ बनाएको के हो आदि कुराहरू हुन्छ हैन। अब अहिले आएर चाहिँ के हुन्छ त भन्दाखेरि अकल्ट मास्टरमा तपाईँले वात पित्त कफ चेक गरेर यो मान्छेलाई चाहिँ नि यो चाहिँ नि समस्या भइरहेछ, यसको यो सन्तुलनमा छैन भनेर तपाईँले त्यही अनुसारको ट्रिटमेन्ट रिकमेन्ड गर्न सक्नुहुन्छ। बुझ्नु नि? जस्तो अब तपाईँले यसको लागि केही प्र्याक्टिस गर्नुपर्छ, किनभने तपाईँ चाहिँ अब अलिअलि वैद्य जस्तो काम पनि अब हुन्छ कि, बुझ्नु नि?
नाडी हेर्ने होला होइन गुरु?
नाडी हेर्ने है, अब नाडी हेर्ने कुरा हो। अब नाडी कसरी हेर्ने भन्ने कुरा चाहिँ तपाईँलाई मैले अब अलिकति यहाँ अहिले नै सिकाइदिन्छु तपाईँलाई, अनि त्यो तपाईँले प्र्याक्टिस गर्नुपर्छ है। अब ल, अब तपाईँले नाडी हेर्दाखेरि के गर्ने त भन्दाखेरि यो नाडी भनेको यो दुईवटा नाडी हो हैन। हुन त हाम्रो चाहिँ नि अब 72,000 नाडी हुन्छन्, 72,000 नाडीलाई चाहिँ नि चेक गर्ने ठाउँ भने यहाँ हो है। अब तपाईँले के गर्नुपर्छ त भन्दाखेरि कुनै पनि मान्छेको चेक गर्नु पर्यो भने तपाईँको चाहिँ नि देब्रे हातले त्यो मान्छेको यसरी यहाँ यसरी समातिन्छ, होल्ड गर्ने कि देब्रे हातले होल्ड गर्ने है। अब आफैले आफैलाई गर्दाखेरि अलिकति उल्टो पर्छ, अर्को एकजना चाहिँ मान्छे भएपछि मिल्छ होइन। देब्रेले यसरी होल्ड गर्ने होइन। अनि त्यसपछि दाहिने हात लगेर त्यसको नाडीमा होइन, यो बुढी औँला तल होइन, अनि बाँकी औँला चाहिँ यसरी यहाँ माथि है, यसरी माथि राखिन्छ है। यहाँ उल्टो परिरहेको छ किनभने मैले लेफ्ट राखिरहेको छु, त्यही भएर उल्टो देखिरहेको छ, किनभने कान्छी औँला यता आइरहेको छ कि, अनि कान्छी औँला उता जान्छ, कान्छी औँला प्रयोग गरिँदैन, बिचको तिनवटा औँला मात्रै प्रयोग गरिन्छ है। बुढी औँला तल हुन्छ होइन, कान्छी औँलालाई छोडिन्छ, तिनवटा औँला मात्रै प्रयोग गरिन्छ है। र कहाँनिर राख्ने हो त भन्दाखेरि राख्ने चाहिँ यो जुन बुढी औँला हुन्छ, यो बुढी औँलाको तल एउटा हड्डीको जोइन हुन्छ है, त्यो हड्डीको जोइन हुन्छ, त्यहाँबाट एक उङ्ली छोडेर, एक अङ्गुल छोडेर है, त्यो हड्डीको जोइनबाट एक अङ्गुल छोडेर, मतलब त्यहाँ एउटा चाहिँ गोलो गोलो हड्डी जस्तो हुन्छ नि, त्यसलाई छोडेर है, त्यसलाई छोडेर तपाईँले तिनवटा यो चाहिँ जुन फिङ्गर टिप्स छ त्यो चाहिँ
छैन
है कुरो
आफ्नै नाडी समात्नु पर्ने पहिला कुरो होइन, कहाँतिर त्यो बुढी औँला।
अनि अब सुन्नु, अब जस्तो यो फिङ्गर टिप्स मात्रै होइन, जस्तो पहिला त यसरी नै ग्राबै होइन, ट्याक्क राखे होइन, राख्दाखेरि त्यहाँ तपाईँले टाइटली त्यो लोड, यो तिनवटा औँलाको लोड त्यहाँ पार्न हुन्न है, लोड पार्न हुन्न।
मतलब के हुनु पर्यो त भन्दाखेरि त्यहाँ हल्का सानो ग्याप हुनु पर्यो है, हल्का ग्याप हुनु पर्यो है। नत्र तपाईँको यो लोड त्यहाँ च्याप्प पारिदिनु भयो भनेदेखि के हुन्छ भन्दाखेरि त्यसको चाहिँ त्यो जुन रियल चाहिँ फ्लो छ नि त्यो डिस्टर्ब भइहाल्छ। अनि रियलमा के चलिरहेछ भन्ने कुरा तपाईँलाई थाहा हुन्न है। त्यो हुनाले तपाईँले चाहिँ त्यसलाई डिस्टर्बै नहुने गरी यसको लागि प्र्याक्टिस चाहिन्छ कि। जस्तो अहिले त तपाईँलाई मैले नलेज दिइरहेको छु, यसको स्किल डेभलप गर्नलाई चाहिँ तपाईँलाई के चाहिन्छ, प्र्याक्टिस चाहिन्छ कि। तपाईँले त्यहाँ चाहिँ नि होल्ड गर्ने, तर त्यहाँको फ्लो डिस्टर्ब नहोस् है, फ्लो बिल्कुल डिस्टर्बै नहोस् है। अब
अनि त्यहाँ ढुकढुक गर्छ होइन गुरु? ढुकढुक गर्ने ठाउँमा बुढी औँला।
तपाईँको के ढुकढुक गर्यो? तपाईँको ढुकढुक गर्यो होइन?
हल्का जस्तो चाहिँ लागेको थियो अघि।
ल ल, राम बस्नेतजीलाई कस्तो आयो?
यो साइड साइडमा त गर्ने होइन गुरु, यस्तो माथि र तल समात्ने होइन, यो साइड साइडमा यस्तो समात्ने हो।
यो बुढी औँलाको साइडमा चाहिँ हो चेक गर्ने है। तपाईँको के हो, अलि जम्पिङ जम्पिङ आयो, अलि चाहिँ त्यो रिदम तलमाथि आएछ तपाईँको?
गुरु त्यो रिदम बुढी औँला साइडमा कि त्यो तिनवटा औँला साइडमा?
बुढी औँला साइडमा भनेको हेर्नुहोस्, तिनवटा साइडमा के?
तिनटाकोमा याद गर्नु पर्यो होइन, भन्न गएर एकछिन ध्यान बस्नुपर्छ यो त।
मेरो यो औँला मुनि ढुकढुक गरेको गुरुदेव।
ए ढुकढुक गर्यो होइन?
हजुर, हल्का।
हल्का ढुकढुक गर्यो। अब विप्लवजीको के गर्यो?
गुरुजी मेरो चाहिँ यहाँ ठ्याक्क त्यो यो यतापट्टि छ नि,
हजुर,
दाहिने हातको यतातिर यो ठ्याक्क बुढी औँलाको यतातिर राख्यो भने यो पोइन्टमा चाहिँ त्यो पल्स भएको जस्तो कि मुटु ऊ हुन्छ नि, भुक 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 गर्दैछ, जस त्यो तलमाथि चाहिँ छैन, एउटा कन्सट्यान्ट बिट चाहिँ भइरहेछ।
कन्सट्यान्ट बिट भइरहेछ तपाईँको है। अब
हजुर।
कन्सट्यान्ट बिट भइरहेछ भनेको तपाईँको त्यो वात प्रकृति है, त्यसको एउटा कन्सट्यान्ट हुन्छ।
बाथ भनेको यो गर्मीपन होइन गुरु?
हजुर,
बाथ भनेको गर्मीपन है।
पित्त हो त्यो त, पित्त गर्मी।
ए ए ए
गर्मी। ए अब त्यो के हो भन्ने कुरा हामी पछि अध्ययन गर्छौँ। अहिले चाहिँ तपाईँहरूको के हो भन्दाखेरि पत्ता लगाउनु पऱ्यो कि त्यसको रिदम है। अब ल, अब युवराजजीको चाहिँ के आयो?
मेरो त हरायो गुरु।
मेरो पनि त्यहाँ चाहिँ अलिक ढुकढुक नै गरिरहेछ, त्यो चलिरहेछ कि।
है। अब हो, यहाँ चाहिँ नि एउटा तपाईँले के चाहिँ नि ख्याल गर्नुपर्छ तपाईँको प्र्याक्टिसले भन्दाखेरि तपाईँको त्यो रिदम सुलुलुलु खालको छ कि यस्तो चाहिँ त्यो देखाउँछ नि मुटुहरूको चाहिँ यस्तो टुक टुक अप्स एन्ड डाउन है।
त्यस्तो अप्स एन्ड डाउन छैन गुरुदेव, सल्ल छ मेरोमा।
सल्ल छ भने बातै है। अब मोनीजीको अहिले भुटुटु उफ्रो भने भन्नुभएको थियो।
एकचोटि ढुक्क गरेको थिएँ, त्यसपछि त छैन, हरायो सबै गुरु।
अब कृष्णजीको के आयो?
ठ्याक्क समातेको थियो अघि, अहिले मिलेन।
मैले त अघि थाहा पाउन खोजेको थिएँ, अहिले त यो हेडफोन लगाएपछि सबै कुरो गयो।
ल पर्वतजीको के आयो?
टक्क ए यस्तो रहेछ नि त यार।
पुरा
उहाँको
पुरा हिट जस्तो आयो।
पुरा हिट आयो अरे।
हिट त आउँदैन होला।
होइन, हिट ठिकै छ। अब हिट भन्नु त्यहाँको सेन्सेसन चाहिँ कस्तो आयो?
आयो त यो।
पर्वतजीको अलिकति के अरे नेट के भयो आमा जान। ल भवानीजीले भन्न खोज्नु भएको थियो, भवानीजीको के आयो? भवानीजीलाई धेरै इन्ट्रेस्ट छ यसमा, अझ झारफुक पनि गर्ने भन्ने हो।
गुरु एकछिन।
भवानी त्यो गर्दै हुनुहुन्छ। ल बलरामजीको भन्नुहोस्।
मेरो त भोक भोक गरे खायो गुरुजी यहाँनिर।
हो, यो चाहिँ नि ढुकढुक गरेको छ भने पित्त हो है, पित्त बढेको हो होइन। अब यो तपाईँको अहिले जे आयो नि तपाईँहरूलाई त्यो रियल हो भन्नेमा ठम्मै नजानु है।
होइन, किनभने तपाईँहरू सिक्दै हुनुहुन्छ होइन, प्र्याक्टिस गर्न जरुरी छ। प्र्याक्टिस हो यो। तपाईँले यो नसोध्नु कि तपाईँ अहिले ढुकढुक आयो तपाईँको पित्तै रहेछ होइन, त्यो ढुकढुक हो अथवा होइन तपाईँलाई अहिले थाहा छैन, किन तपाईँले त देब्रे हातले दाहिने गर्नुभयो होला अथवा त्यस्तो मिलाएको छैन, तपाईँ आफैले गरिराख्नु भएको छ फेरि होइन, तपाईँले आफैले यो त सिकाइयो कि ल तपाईँले अर्कोलाई गर्नु पऱ्यो, तर खास चाहिँ नि फेरि श्रीमतीलाई नगर्नु फेरि यो प्र्याक्टिस श्रीमतीलाई गर्न चाहिँ मनाइ छ।
किन गुरु श्रीमतीलाई किन गर्नु हुँदैन?
श्रीमतीलाई गर्दाखेरि त्यसको चाहिँ नि रियल कम्पन थाहा नहुने सम्भावना 90% हुन्छ, किनभने त्यो मान्छेलाई अरू फिलिङ्स आउन सक्छ कि अन्त डाइभर्ट हुन सक्छ। त्यो कारणले गर्दाखेरि त्यो सिकाइ राम्रो हुन्न कि कुरो हुन्छ नि। यस्तो मान्छेको हात समात्नु जसलाई समात्दाखेरि तपाईँले यही नाडी मात्रै चाहिँ नि ध्यानमा आओस्। कुरो हुन्छ नि।
गुरु मैले फेरि एउटा प्रश्न सोधिहालेँ, यसरी हात चाहिँ माथिबाट राख्नु पर्यो होइन, अनि तलपट्टिबाट फिल गर्ने कि माथिबाटै भन्नुभएको?
माथिबाट जहाँ तिनवटा औँला राखिएको हुन्छ, दाहिने हातको बुढी औँलाको फेदमा जहाँ तिनवटा औँला राखिन्छ होइन, तिनवटा औँला हो त्यहीँ जस्ट होल्ड गर्ने, त्यसलाई डिस्टर्ब नगरिकन, र त्यो फिल गर्ने, दिमाग ट्याक्क त्यहाँ कनेक्ट गर्ने कि त्यहाँ के छ, आँखा बन्द गरेर टक्क चाहिँ नि त्यहाँ के आइरहेछ, सर्प होइन जस्तो सुलुलुल्ल गइरहेछ भनेदेखि त्यो बात है, भ्यागुता जस्तो ब्रुक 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 brook jumping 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 छ भनेदेखि चाहिँ पित्त है, एकदम थिर छ। सुरु सुरुमा यो के हो के केही पनि थाहा भएन जस्तो छ भनेदेखि त्यो कफ हो है।
गुरु त्यसको साइडमा एउटा त्यो अलिकति मोटो नसा गइरहेको छ नि, त्यसैबाट फिल हुने हो त्यो।
अथवा त्यहाँ तिनवटा औँला राख्नु, त्यो प्र्याक्टिस गर्नु। अब तपाईँलाई प्र्याक्टिस सिकाउँछु कि जस्तो अहिले तपाईँलाई यो त बडीमा टेस्ट गर्ने कुरा हो, यो त्यति सजिलै त्यत्तिकै चाहिँ नि अहिले फ्याट्ट भन्ने बित्तिकै भइहाल्छ भन्ने कुरा होइन। अब तपाईँलाई मैले केही कुरा चाहिँ प्र्याक्टिस गर्न सिकाउँछु। तपाईँहरूसँग त्यहाँ अहिले पेन छ? पेन
छ।
हो, त्यो पेन तपाईँले यसरी तिनवटा औँलाले समात्नु होइन,
तिनवटा कि चारवटा?
तिनवटा औँलाले, किनभने चेक गर्ने तिनवटाले होइन।
बुढी औँलो पनि त चाहियो।
बुढी औँलाले त पछाडिबाट सपोर्ट गरिदियो है।
टिप्सले समात्ने हो गुरु, टिप्सले है, टिप्सले।
टिप्सले समात्नु होइन। अब तपाईँले यहाँ फिल गर्नु पर्यो कि तपाईँको चाहिँ यहाँ कस्तो चाहिँ फिल भइरहेछ त्यो तिनवटा औँलामा है। अनि त्यसपछि अर्को सिकाउँछु। अबदेखि तपाईँले चाहिँ पेन निकाल्ने त्यसरी तिनवटा औँलाले होइन। अनि अर्को तरिका सिकाउँछु। तपाईँसँग पानी छ अगाडि, पानी कप छ भने जसको छ त्यो उहाँले चाहिँ नि अब कपमा पानी हाल्नु है। अब अलि जाडो महिना छ झन् राम्रो हुन्छ हो, त्यो बोतलमा नि हुन्छ है। ल अब जस्तो यहाँ मैले हेर्नुहोस् पानी लिएँ होइन, अब यो तातो पानी होइन, अब मेरो यो तिनवटा औँला होइन, तिनवटा औँला मैले यहाँ राखेँ होइन। अब एउटा औँला चाहिँ नि पानी भएकै ठाउँमा छ, अर्को औँला पानीको आधा आधामा छ, अर्को माथि छ। अनि मैले के फिल गरिरहेको छु होइन, अलग अलग त्यो औँलामा कस्तो चाहिँ नि डिफ्रेन्ट फिलिङ्स आइरहेछ, त्यो कुरा पत्ता लगाउन जानेपछि तपाईँ चाहिँ नि नाडी मास्टर हुनुभयो कि।
यो त यसो समातेर ध्यान बस्नुपर्छ जस्तो गुरु, अनि बल्ल बिस्तारै बानी हुन्छ।
अनि त्यसमा अझै जस्तो अब यसरी तिनवटा औँलाले यो समातियो होइन, तिनवटा औँलाले समातियो, तपाईँलाई म तिनवटाले समात्नु होइन, जसको कप छ उहाँले तिनवटाले समात्नु, अनि त्यसरी पानी पिउनु। पानी पिउँदा यो औँलाले समातेतिर पानी अप्स एन्ड डाउन हुन्छ। तपाईँले यसरी यता आउँछ उता जान्छ नि, पानीको मुभमेन्ट हुन्छ नि, त्यो पानीको मुभमेन्टलाई तपाईँको औँलाले चाहिँ के फिल गरिरहेछ?
कृष्णजीको कप त साह्रै बाक्लो छ, केही फिलै हुँदैन होला।
मेरो चाहिँ कानमा ढुक ढुक भयो जस्तो भयो।
ल, तपाईँले औँलामा फिलिङ्स थाहा पाउनु पर्यो कि डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ प्लेसमा तपाईँले जस्तो अब कतै जाँदाखेरि टेबलमा पनि तपाईँले तिनवटा औँला राख्नु होइन, अनि त्यहाँ फिल गर्नु।
ढुक ढुक हुन्छ नि गुरु, कहिले ढुक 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 हुन्छ कुनै कुनैमा।
कसैको मान्छेको यहाँ यहाँ राख्नु न, होइन, त्यसपछि तपाईँलाई त्यो फिलिङ थाहा हुन्छ त्यसको दिमाग होइन, कुरो हुन्छ नि। डिफ्रेन्ट डिफ्रेन्ट फिलिङ्स लिन प्र्याक्टिस गर्ने हो क्या होइन। अनि तपाईँले चाहिँ प्र्याक्टिस गर्दै जाँदा जस्तो हाम्रो एक वर्ष कोर्स छ नि, तपाईँ त पुरै मास्टर भइसक्नुहुन्छ कि 100% त्यो स्योर छु म होइन। त्यसपछि तपाईँले ट्याक्क यो मान्छेलाई यही बार छ। अनि अस्ति नै मैले एउटा तरिका सिकाइदिएको थिएँ नि पर्वतजीलाई, पेडा खुवाइदियो सन्चो भयो होइन। अनि त्यो मान्छेलाई भयो थाहा छैन कसरी सन्चो भयो, पर्वतजी कहाँ गएको चट्टै सन्चो भयो भन्छ होइन। खर्च भनेको त एउटा पेडा नै होइन, पेडा त तिन चारजनालाई पुग्छ एउटा पेडा। अनि त्यो मान्छे सन्चो भयो, अब के गरेर सन्चो भयो थाहै छैन। अब उसले के सोध्छ थाहा, यो पर्वतजीले चाहिँ पेडा फुकेर खुवायो भन्ने सोध्छ होइन। तर त्यहाँ पेडा फुक्न पर्दैन, बुझ्नु नि, पेडा फुक्न पर्दैन। किन भन्दाखेरि मानिलिउँ तपाईँले चेक गर्दाखेरि उसको पित्त भेट्नुभयो, पित्त भेटेपछि तपाईँले पेडा खुवाइदिनु भयो, पेडा भनेको कफ प्रकृति हो, त्यो कफले चाहिँ नि पित्तलाई कन्ट्रोल गरिदियो, त्यो मान्छे ठिक भइहाल्यो। कुरो हुन्छ नि, काम यसरी हुन्छ।
गुरु पित्तवालालाई गुलियो खुवाउनु पर्ने त्यसमै?
अँ, किनभने पित्त भनेको चाहिँ के हो त, गर्मी हो, फायर। शरीरमा चाहिँ फायर बढी भएपछि मान्छेलाई के हुन्छ, पोल्छ, ओहो छाती पोलो, घाँटी पोलो, के के पोलो। गुलियो भनेको यो कफ हो। कफले के गरिदिन्छ भन्दाखेरि कफले त त्यहाँ लुब्रिकेटिङ चिल्लो बनाइदिन्छ, त्यहाँ चाहिँ केही कुराहरू त्यसले त त्यहाँ त्यो आगोलाई कन्ट्रोल गरिदिन्छ नि त। कन्ट्रोल भयो कफले, आगो कन्ट्रोल हुनु भनेको त्यसको पित्त कन्ट्रोल भयो, पित्त कन्ट्रोल भएपछि उसको घाँटी पोलेको छाती पोलेको सन्चो भइहाल्यो। ल विप्लव।
गुरुजी, यो कुरामा के यो कुण्डलीबाट पनि हेरेर डबल कन्फर्म गर्नुपर्छ कि यो कस्तो मान्छे छ भनेर?
कुण्डलीबाट पनि हामी हेर्छौँ, ग्रहबाट नि हेर्छौँ, ग्रहहरूबाट होइन, र यसबाट पनि हेर्छौँ कि जस्तो के हुन्छ भने हरेक चाहिँ नि क्लाइन्ट अनुसार हामीले त्यही अनुसारले चाहिँ नि हामीले काम गर्नुपर्छ कि जस्तो हाम्रो चाहिँ नि अकल्ट मास्टर कोर्समा के छ भने हाम्रो अरू कुराहरू पनि हामी अध्ययन गर्छौँ कि जस्तो अफिसको डेकोरेसन, मान्छेको पर्सनालिटी, मान्छेको हावभाव, मान्छेको चाहिँ नि के अरे अब के अरे कसरी डिल गर्ने, कम्युनिकेसन स्किलदेखि लिएर धेरै कुराहरू हामी अध्ययन गर्छौँ कि ज्योतिषको कम्युनिकेसन स्किल कस्तो हुनुपर्छ होइन, उसले कसरी डिल गर्नुपर्छ, कसरी बोल्नुपर्छ भने जस्तो अब कोही मान्छे चाहिँ यस्तो छ कि त्यो मान्छेलाई तपाईँले कुण्डली हेरेर मात्रै उसलाई चाहिँ नि त्यसको अनुहार हेरेर यो मान्छेलाई त्यति चाहिँ नि यो विश्वास लागेको छैन, थाहा हुन्छ नि त होइन। यो मान्छे कोही मान्छे हुन्छ नि तिनीहरू हेर्दा यसले के हेर्दै के हुन्छ भन्ने सोचिरहेको छ। अब तपाईँले गएर त्यसको नाडी छामेर तपाईँलाई त्यसो भनेर भनिदिनु भयो भने फ्याट्टै हो यो मान्छेहरू जान्ने मान्छेहरू छ, कुरो हुन्छ नि, यो जरुरी छ नि त, कुरो हुन्छ नि। मैले हिजोको क्लास नआउनेहरूले चाहिँ नि यो कुरा छुटाउनु भयो कि जस्तो मैले हिजोको क्लासमा भनेको थिएँ कि कोही मान्छे स्पिरिचुअल पर्सन आयो तपाईँसँग भनेदेखि तपाईँलाई त्यसलाई स्पिरिचुअल्ली डिस्क्राइब गरिदिनु पऱ्यो उसको चिना कुण्डली। कोही एकदमै साइन्टिफिक मान्छे आयो भने त्यसलाई चाहिँ तपाईँले साइन्टिफिकली डिस्क्राइब गरिदिनु पऱ्यो है। अब कोही मान्छेले अलिकता चाहिँ नेचर यस्तो नेचुरल कुराहरूलाई चाहिँ बिलिभ गर्ने खालको योगशास्त्रतिरको चाहिँ मान्छेहरू त्यतातिर चाहिँ झुकाव भएको मान्छे आयो भने तपाईँले चाहिँ टक्क नाडी छामेर तपाईँको यस्तो यस्तो हो यस्तो हुन्छ भनेर भन्दाखेरि ट्याक्टर ल भयो होइन। किन जस्तो क्लाइन्ट छ त्यस्तै तरिकाबाट काम गरिदिनु पऱ्यो नि त। हामी त मान्छेको वर्कसप चलाउने।
मैले चाहिँ यो सोधेको कारण गुरुजी, यो मलाई नै त्यो छालाहरूको प्रब्लम छ कि, अनि यो चाहिँ अब यो अहिलेको के भनौँ न मोडर्न मेडिसिनको उसबाट चाहिँ 100% चाहिँ कहिले पनि ठिक हुँदैन भन्छ होइन। अनि यो प्रब्लम चाहिँ तलमाथि चाहिँ भइरहेको छ तर कहिले पनि ठिक हुँदैन भन्छ कि।
अनि मलाई चाहिँ यो यही पित्त बाथ त्यस्तोबाट पनि मलाई चाहिँ के थाहा भएर अब यो अर्को बाटोबाट हेर्न मन थियो, के गर्न मिल्छ मिल्दैन। कुनै बेला तल माथि भएको त म आफैलाई पनि थाहा हुन्छ। अब कुनै कुनै बेला एकदम पसिना निकालेर रेगुलर एक्सर्साइज गरिराख्यो भने अलिअलि कम हुन्छ, तर त्यो मेन्टेन गर्नलाई चाहिँ आफ्नो बडीको हुन्छ नि पित्त बाथ अनि
मिल्छ। मिल्छ।
त्यसको लागि चाहिँ।
मिल्छ। अब तपाईँहरूलाई मैले अर्को एउटा टेक्निक सिकाइदिन्छु है। अब तपाईँहरू यहाँ कतिपय त हिलर पनि हुनुहुन्छ, हिलर नभए पनि केही फरक पर्दैन। तपाईँसँग चिना हेराउन आयो, तपाईँले चाहिँ एकछिन मान्छेलाई चाहिँ चकित पारिदिन सक्नुहुन्छ है। जस्तो कोही मान्छे आयो, बडा चाहिँ अब टाउको भारी भयो भनिरहेछ होइन, अथवा चाहिँ टाउको दुख्यो अथवा त्यो थाहा हुन्छ त्यो टाउको भारी भयो मान्छे त्यस्तै हुन्छ नि होइन, हेर्दै थाहा हुन्छ होइन। त्यो कुराहरू तपाईँ हामीले अध्ययन पनि हुन्छ। अनि त्यस्तो भयो भने तपाईँले चाहिँ नि सब चेक गरिहाल्नु। अब भोलिदेखि चिनाएर आउने मान्छेहरूले सबको नाडी छाम्ने कुरो हुन्छ नि। अनि मान्नु तपाईँले चाहिँ नाडी छाम्दाखेरि अब कफको चाहिँ नि देखियो है, जय श्री भण्डार कफको देखियो है, अथवा कोही मान्छे टाउको एकदम धान्ने गाह्रो भयो जस्तो गाह्रो भयो जस्तो आइरहेछ, तपाईँले चेक गर्नुभयो कफ नै देखियो। अब यसरी डबल चेक गर्दै जाने हो कि एक्सपेरिमेन्ट। अनि त्यसपछि सोध्ने तपाईँको टाउको दुख्छ, टाउको भारी भए, डुम्म भए, भयो गुरु हजुर त्यस्तै भयो, ल यहाँ बस्नुहोस्। अनि तपाईँले यस्तो गर्नु है, यसरी इन्टरलक गर्नु होइन, इन्टरलक गर्नु, अनि त्यसको टाउको यसरी थिच्नु, किचिक किचिक गर्दै पछाडि थिच्नु, अनि त्यसपछि
आफ्नो पनि थिच्नुहुन्छ गुरु दुखे बेला?
अनि यसरी किचिक किचिक थिच्नु एकछिन होइन, विभिन्न ठाउँमा कि यसरी त्यो तपाईँको अगाडि पछाडि दायाँ बायाँ
मसाज गर्ने।
यसरी थिच्नु होइन। त्यो मान्छेलाई चाहिँ ठिक भइहाल्यो है, त्यो मान्छेलाई ठिक हुन्छ कुरो हुन्छ नि,
टाउको पनि चिल्लाएर।
त्यो मान्छेलाई सन्चो हुन्छ। त्यसपछि अर्को टेक्निक पनि तपाईँलाई सिकाइदिनु। अर्को टेक्निक के भन्दाखेरि अब यो चाहिँ नि प्रायः अब यहाँ अब यो लोग्ने मान्छेहरूलाई बढी चाहिँ काममा आउँछ होइन, अरूलाई पनि काममा आउँछ, सबैलाई आउँछ काममा होइन। तत्कालै चाहिँ नि अघि एउटा श्रीमतीलाई गर्न नहुने भनेको थिएँ, अब यो चाहिँ श्रीमतीलाई गर्न मिल्ने काम हुन्छ है, कुरो हुन्छ नि। अघि चाहिँ त्यो नाडीको चाहिँ प्र्याक्टिस चाहिँ श्रीमती नगर्नु, त्यो जानिसकेपछि गर्नु मिल्छ, पहिला चाहिँ प्र्याक्टिसमा नगर्नु होइन। अब यो चाहिँ श्रीमतीलाई गर्न मिल्छ। जस्तो गरेर श्रीमतीले भन्ने ए झ्याप्ला खा त होइन, खाना पनि अब बनाउने अल्छी लागिरहेको होइन, अब समस्या आयो भने अब बाहिर खान जानु पऱ्यो भने खर्च हुन्छ होइन, अब के गर्ने होइन, अब खर्च मात्रै कुरा होइन फेरि होइन, बाहिर हेल्दी पनि हुँदैन, अथवा चाहिँ खानाको त ठिक छ जो भयो होइन, अरू पनि धेरै कुराहरू हुन्छ। एकदम अल्छी भयो घरमा एउटा सदस्य अल्छी भयो भने बित्तिकै समस्या हुन्छ नि त। अनि के गर्ने भने ए ठिकै छ, अब केही छैन, उसलाई केही भन्नै परेन कि तिमी अल्छी भयो यताउति केही भन्नै परेन कि होइन। उसको चाहिँ नि हात छ नि, हात यो चाहिँ नि यो कुइनो छ नि, यो कुइनोदेखि यो नाडी है, हाम्रो सामको नाडीको चाहिँ यहाँ चाहिँ यो गोलो छ नि, हो त्यो बिच, यो बिचको चाहिँ भाग छ नि, बिचको भागको नि यो फ्रन्ट छ नि, यो फ्रन्ट है,
पटा यहाँको।
यो फ्रन्ट, यो फ्रन्टमा चाहिँ तपाईँले यसमा चाहिँ के गर्ने भन्दाखेरि यो चारवटा औँला पछाडि राख्ने, बुढी औँला चाहिँ अगाडि राख्ने होइन। अनि
त्यो पोइन्टमा हो गुरु, पोइन्टमा।
अनि पछाडिको चाहिँ नि त्यो चारवटा औँला सपोर्टको लागि हो, यो बुढी औँलाले चाहिँ त्यसलाई कचक्क थिच्ने है, अनि थोरै फेरि अगाडि सार्ने कचक्क थिच्ने, थोरै अगाडि सार्ने कचक्क थिच्ने, थोरै अगाडि सार्ने कचक्क थिच्ने होइन, चारवटा पोइन्ट हुन्छ किन है।
बिचमा।
अनि फेरि त्यहाँबाट फेरि ब्याक जाने, कट क्याच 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 पार्ने होइन। तपाईँलाई पोइन्टै थाहा नभए भने यस्तै यस्तै घोप्दै गयो हुन्छ है। अनि एकछिनपछि
त्यो जोइन्टमा थिच्ने चाहिँ होइन है, जोइन्टमा चाहिँ थिच्ने होइन, त्योभन्दा माथि।
जोइनमा होइन कि यो बिचको भागमा यहाँ कहाँ जोइन्ट मसलै हुन्छ है,
दुईटा दुईटा जोइन्टको बिचमा चाहिँ क्या।
बिचमा है, यसलाई चाहिँ टकटक थिचिदिनु होइन, अनि छोडिदिनु, एकछिनपछि सब काम तमाम भयो भने त्यहाँ सबै बनिरहेको हुन्छ, मान्छेको अल्छी गायब।
त्यस्तो हुन्छ गुरु?
आफैलाई पनि अल्छी लाग्यो भने गर्दा होला नि गुरु त्यो त।
हुन्छ, तपाईँको अहिले चाहिँ थिचेर चाहिँ तपाईँले अहिले फिल गर्नु न।
दुइटै हातमा थिच्नुपर्छ कि एउटा मात्र थिचे पनि हुन्छ गुरु?
के अरे, दाहिने देब्रे दुइटैमा हुन्छ कि कुनै?
के भन्नुभयो? अलि आवाज क्लियर आएन कि काटिएर आयो?
दाहिने देब्रे दुइटैमा गर्नुपर्ने हो कि एउटामा गर्दा नि हुन्छ भनेर सोध्दा।
यसलाई चाहिँ नि खास अब एउटा चाहिँ कन्सेप्ट के छ भन्दाखेरि केटा मान्छेको दाहिने केटी मान्छेको देब्रे भन्ने छ होइन, कुरो हुन्छ नि। तर अब दुइटैमा गरिदियो भने अझै राम्रो।
अनि गुरुजी थिच्दाखेरि चाहिँ मासुहरूको थ्रुबाट थिच्दै त्यो भड्डीसम्मै पुग्ने हो कि के हो यो?
होइन, बिचमा मात्रै।
बिच बिचमा त्यो मसलमै थिच्ने हो, मसल।
हजुर।
गुरु त्यो थिचेपछि चाहिँ त्यो हात टुक्क टुक्क अगाडि आउने भयो है, टुक्क थिच्दाखेरि चाहिँ टुक्क अगाडि आउँछ होइन? चारचोटि थिचेँ मैले, चारचोटि भित्र टुक्क आउँदो रहेछ, भित्र यसरी आउँदो रहेछ।
अब हेर्नु, अब यसलाई तपाईँले अब यो ज्योतिषको सब्जेक्ट कसरी बन्यो, ज्योतिषमा ल्याएर कनेक्सन कसरी भयो त भन्नुहुन्छ भने यो चाहिँ नि भनेको थर्ड हाउस है, तेस्रो भाग हो पराक्रम होइन।
मिल्यो मेरो त।
तपाईँले थर्ड हाउस एक्टिभेसन गरिदिनु है, यो काम त्रिकोण हो, पराक्रम हो होइन।
हो। यो चाहिँ मिल्यो ल गुरु, ठ्याक्कै मिल्यो यो त।
अहिले नि मिलेको नजानेको हो, अलिक प्र्याक्टिस चाहिन्छ। अहिलेको नाडी हेर्ने नि मिल्छ, यो पनि मिल्छ।
ठ्याक्क हात हल्लिँदो रहेछ के, हल्लियो तपाईँहरूको, मेरो त ठ्याक्कै यसो हल्लिँदो रहेछ।
हो, यदि भएपछि हेर्नु कति फाइदा हुन्छ है। तपाईँको कोही काम गर्ने मान्छे छ अथवा तपाईँले कोही केही अब अफिसमै होस् होइन, स्टाफ छ अथवा चाहिँ तपाईँको घरमा चाहिँ होइन छोरछोरी पढाएको छैनन्, अल्छी गरेका छन् होइन, सबै ठाउँमा चाहिँ युटिलाइज हुन्छ। कोही मान्छे पनि लिएर आउँछन् तपाईँको क्लाइन्टहरू, यो साह्रै अल्छी भयो छोरो अथवा छोरी होइन, के गर्ने भनेर ल बस भन्ने ट्याक ट्याक पारिदिने, अनि ठिक भयो जाँगर आयो, ल ठिक छ होइन।
एकचोटि एक सेट गरे पुग्छ गुरु त्यो कि 10 चोटि 5 चोटि त्यसो गर्नुपर्छ?
अनि 10 चोटि 5 चोटि पर्दैन, एकपटक चार ठाउँमा चाहिँ दबाई दिएपछि काम हुन्छ है। अब त्यो अलिक बढी गर्न मन लाग्यो भने बढी गर्न पनि पाइन्छ। ल।